मन जाने बेला भयो बाबु माइली जसरी भए पनि आउनु, भेटघाट गर्नु सबैसँग, नभए आमासँग भेट हुन्छ। जसरी आउने नानी जसरी सम्पर्कमा आउनु, भेट गर्नु।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज म पुनः तपाईँलाई चाहिँ इलामको लोदिया प्रहरी चौकी दानाबारी शुक्रबारी बजारका पूर्व असाई शिवेन्द्र केसीले स्थानीय लालमाया श्रेष्ठलाई आजभन्दा 29-30 वर्ष अगाडि विवाह गरेर बेपत्ता बनाएको यो खबर ल्याएर आएको छु। शिवेन्द्र केसीले लालमाया श्रेष्ठलाई मारे या बेचे या कता लगे अझैसम्म पनि हाल खबर उहाँका माइतीहरूलाई थाहा छैन। दर्शकबिन, उहाँको माइती र आफ्ना आफन्तसँग पुनः फेरि गरिएको यो दुःखद कुराकानी इलामको दानाबारी बजार शुक्रबारेबाट ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र लालमाया श्रेष्ठका छोराछोरी यदि जन्मिएका छन् र ठुल्ठुला भएका छन् भने उहाँका यी माइतीहरूसँग र उहाँका मावलीहरूसँग सम्पर्क गरिदिनु होला। चाहन्छौँ दाइ नमस्ते।
नमस्ते।
दर्शकहरूलाई अनि तपाईँको आफ्नो आफन्तलाई भन्नु न, तपाईँको शुभ नाम दिनु न, के हो
ए हाम्रो मेरो रामकुमार श्रेष्ठ हो।
तपाईँको शुभ नाम भनिदिनुहोस् न दर्शकहरूलाई।
पहिला दानाबारी गाविस वार्ड नम्बर 3, अहिले माई नगरपालिका वार्ड नम्बर 4 हो, शुक्रबारे बजार घर।
हजुर।
यहाँ हाम्रो चाहिँ मेरो बहिनी, हामी 4 भाइ 3 बहिनी हौँ। म रामकुमार श्रेष्ठको बहिनी लालमाया श्रेष्ठ माइली बहिनी।
हजुर।
यो 50-51 सालतिर यो लोदिया प्रहरी चौकी गरुवा दानाबारी शुक्रबार बजार छेउबाट बिहा भएको। यहाँबाट 52-53 सालमा हो, यिनकिन बिर्स्यौँ। 52-53 सालतिर यहाँबाट चाहिँ सर भएर भैरवा बुटवल भन्ने ठाउँमा जानुभएको चाहिँ बहिनी चाहिँ एउटा बिदा दियौँ। त्यहाँबाट बिदा दिए पश्चात पनि हामी लगभग 5-6 महिनापछि बुइनी आएको थिएँ। बुइनी आएर तर बुवाहरू, भाइहरू, बहिनीहरू तल दमकको वरि पारजुङ्गी भन्ने ठाउँमा, लखनपुर गाविस वार्ड नम्बर कति हो, पारजुङ्गी भन्ने ठाउँमा त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ ए दुईमा हुँदाहुँदै त्यहाँबाट बुइनी आएको थिएँ। बुइनी आएर अनि साइलो भाइले भैरव बुटवलमा पुऱ्याउनु पनि गएको।
हजुर। ए
पुऱ्याउनु गएपछि आएपछि पछि बुइनीसँग हाम्रो बुइनीले भान्जा या भान्जीको फोटो पनि पठाएको थियो र चिठी पनि पठाएको थियो। चिठी पनि थियो। त्यो चिठी र फोटो अहिलेसम्म हामीसँग छैन, त्यो कता हरा के भयो। त्यसरी हामीसँग लगभग फोन पनि भयो बुइनीसँग, त्यो ल्यान्डलाइन फोनमा हाम्रो कलेज जस्तो फोन थियो, त्यो फोन पनि भयो हामीसँग।
हजुर।
फोन हुँदा हुँदै लगभग हामीले 54-54 सालमा हामी चाहिँ बुइनीसँग फोन पनि भएको।
हजुर।
फोन भएपछि चाहिँ अब के भयो, त्यो फोनवालाले के भन्दै भने अब यो तपाईँहरूको बहिनीलाई आफ्नो मान्छेले भेट्नलाई यहाँभन्दा 2-2.5 घन्टा माथि गइसके, अब हामी बोलाउनु सम्भव छैन भने।
होइन, बोलाउनु गएको आएन।
ए बोलाउनु गएको आएनन् कि भेटिएनन् भन्ने कुरा भयो।
आएनन् भन्नुभयो भने बोलाउनु पठाएँ।
हजुर।
बोलाउनु पठाएको भेटिएन भन्ने कुरा भएपछि त्यहाँदेखि अब त्यो बहिनीले त अब हाम्रो दानाबारी शुक्रबारी बजार 3 दाना 3 नम्बरमा उसले त माइनगर भनेर जान्दैन।
हजुर। हजुर।
दानाबारी 3 नम्बर शुक्रबारे बजारको चौकी स्कुल छेउमा हाम्रो दाजुको घर छ भने उसलाई त थाहा छ, उसलाई चाहिँ थाहा छ। तर ऊ चाहिँ अब त्यसरी थाहा भएर उसले चाहिँ खोज्दै तलास गरेर आउनुपर्ने पनि हो। अब हामीले त बुटवल भन्ने ठाउँमा त्यो कति भिड र कता होला र पनि साइलो भाइ चाहिँ पुर्याएको अथवा त्यतिखेरको कुरामा अब चाहिँ 27-28 वर्षमा साइलो भाइले पनि त अब बिर्सिसक्यो अहिले कता कता। र पनि उसले चाहिँ अब यतिखेर त्यतिखेरैदेखि भनौँ न 28-29 वर्षको पिरियडभित्रमा उसले चाहिँ अब हाम्रो दाजु भाउजू दाजु भाइहरू सबै सन्तानहरू बहिनीहरू सबैजना बुवाहरू बुवा खसेको पनि थाहा छैन उसलाई। 68 साल फागुन 6 गते शनिबारको दिन बुवा खस्नु भएको।
हजुर।
त्यो बुवा खसेको पनि उसलाई थाहा छैन। बुवा खस्दाखेरि हामीले चौकीमा यहाँ दिउँ होलिया गरिदिनुहोस् भनेर लुदिया परिचयको को को थियो सही त्यतिखेर
लोदिया प्रहरी चौकीमा दिनुभयो।
खै को हो, चिनेकै हो हुन चाहिँ,
के थियो अब बिर्सेँ मैले त्यतिखेर।
हजुर।
चिनेकै हुनुहुन्थ्यो।
दिउँ हुन्छ, हामीले दिउँ होलिया गऱ्यौँ, हामीले बुटवलतिर पनि खबर गऱ्यौँ, बुटवल चौकीतिर थानातिर पनि दिउँ भन्ने कुरा भयो। उहाँहरूले हामीले पत्ता लागेन भन्ने कुरा हामीलाई त्यही कुरा समाचार दिनुभयो। त्यतिकै हुँदा हुँदा अब बहिनी त पनि अब हामीलाई त बुटवल भनेको कता हो कहाँ हो के हो बहिनी कता छ त्यो थाहा छैन। तर बहिनीलाई त के छ भने हाम्रो दाजुहरू दाजु भाउजू दानाबारी शुक्रबारी बजारको छेउमा प्रहरी लोदिया प्रहरी चौकीको छेउमा घर छ भने उसलाई थाहा छ। त्यसले गर्दा उसले चाहिँ सम्झिनु पर्ने हो। उसको अब ती भाना भान्जी कतिजना त्यो पनि थाहा छैन। भाना भान्जीलाई पनि मेरो तेरो मामाहरू यसरी चाहिँ दानाबारी भन्ने ठाउँमा छ, रामकुमार मामा भन्ने, दुर्गाबहादुर तरुणबहादुर भन्ने कुरा उसलाई चाहिँ उसले बहिनीले भन्नुपर्ने हो भान्जा भान्जीलाई होइन। र त्यो भान्जा भान्जीले भनेपछि भान्जा भान्जीले कम्तीमा हाम्रो मावला कहाँ हो त भनेर उनीहरूले पनि सोध्नुपर्ने।
अहिलेसम्म तपाईँहरूलाई त्यो भएको छैन दाइ?
अब त्यति दिनलाई 28-29 वर्ष बहिनी हराएको, अब हाम्रो बहिनी भाना
फोन नम्बर हालिदिनु नि।
भान्जी पनि अब 25-26 वर्ष भइसकेको होला, हामीलाई थाहा छैन। र बहिनी अथवा भाना भान्जीले जसले भेटे पनि यो युट्युब च्यानल हेरेर हाम्रो मामाले यहाँ रहेछ, दाजु यहाँ रहेछ भनेर सम्झेर, अब हामी त उता कहाँ जानु र भोटल भने कता हो के हो हामी जानु गएन पनि पुगेन पनि। अब यहाँ चाहिँ दानाबारी वार्ड नम्बर 3 मा शुक्रबार बजारमा दाजुहरू माइतीहरू छन् भनेर बहिनीले आएदेखि हुन्थ्यो। आएर हामीसँग सम्पर्क गरेदेखि या फोन नम्बर, मेरो फोन नम्बर चाहिँ 98 14 92 55 52 हो। त्यो नम्बरमा फोन गरेर युट्युब च्यानल हेरेर यसमा फोन गरेर हामीसँग सम्पर्क गरे अथवा बहिनीले या भाना भान्जीले यो नम्बर यो सुनेर हाम्रो मामालाई यता थियो अरे भनेर सुनेपछि यो नम्बर मामाले बोलेको रहेछ, यो नम्बर मामाको रहेछ भनेर सम्पर्क गरे हुन्थ्यो।
ओके, अत्यन्तै दुःखमा छौँ। आज हामी 29 वर्ष अगाडि हराएकी एकजना चेली लालमाया श्रेष्ठको चाहिँ सपरिवारसँग कुराकानी गरिरहेका छौँ। इलामको साबिक दानाबारी गाविस यो लोधिया प्रहरी चौकीको प्राङ्गणबाट छौँ। यति बेला तपाईँहरू चाहिँ हेरिराख्नु भएको छ यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँको आफ्नो आफन्त, उहाँको माइतीको मन रोएको छ। 29 वर्षसम्म आफ्नो चेलीलाई नभेट्दाखेरि उहाँको आमा, उहाँको माइतीको आँखाबाट आँसु झरेको छ। धेरै दुःख लागेको छ। अब हामी लालमाया श्रेष्ठका एकजना माइती हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। नमस्ते दाइ, दर्शकहरूलाई अनि तपाईँको चेलीलाई आफ्नो सो नाम भनिदिनु न, कसरी चिन्नुहुन्छ लालमाया श्रेष्ठले तपाईँलाई?
नमस्ते। हजुर, मेरो चाहिँ अब मेरो चाहिँ नाम तोरणबहादुर श्रेष्ठ हो।
हजुर।
लालमायाको दाजु, म साइला दाजु हो। अब बहिनी चाहिँ अब अहिलेसम्म सम्पर्क नआएको धेरै लामो समय भयो। करिबन पनि 29-30 वर्षको दौडनमा अहिले आइरहेछ। यतिखेरसम्म यो लामो दौडनमा यत्रो समयसम्म पनि अब अहिलेसम्म कुनै खोज खबरबाट कुनै हुलिया गर्दा पनि अब सम्पर्कमा नआएको भन्दाखेरि आज चाहिँ यो हामीले चाहिँ एउटा के हो यो चौकीको प्रमाणमा बसेर होइन एउटा खोजीको कार्यक्रममा एउटा सूचनामूलक कार्यक्रम बनाउँ त कतै पत्ता लाग्छ कुनै होइन, खोजीको दौडन गरेर पनि कुनै अब हामीले कुनै पत्ता लगाउन सकिन्छ कि उहाँहरूले कुनै सूचनामूलक कार्यक्रम मिडियाहरूले चाहिँ अलिकति हामीलाई सम्पर्कमा ल्याइदिनुहुन्छ कि भन्ने हामीलाई पनि धेरै आशामा रहेर हामी आज यो च्यानलमा हामी गइरहेछौँ। र
हामी तपाईँसँग थोरै जोडिन्छौँ। तपाईँको चेली र तपाईँहरूको आफ्नो आफन्तसँगको भेटघाट छैन अहिलेसम्म, बाबा मर्दा पनि आउनु भएन रहेछ होइन?
हजुर
तपाईँ त पुऱ्याउनु पनि जानुभयो अरे आफ्नो चेली लालमायालाई भैरवसँग।
हजुर हजुर हजुर, त्यतिखेर भनेको म जाँदाखेरिको कुरो लगभग 49-50 सालको भित्रको कुरो हो।
कहाँ बस्नुहुन्थ्यो त्यति बेला भनिदिनु न दर्शकहरूलाई।
49-50 सालमा चाहिँ अब बहिनी आएको थियो अरे,
हजुर।
53 52 52 53 भयो।
लगभग 52-53 कति लगभग त्यस्तै होला। मलाई पनि अब हजुर
हजुर, त्यति बेला चाहिँ आउँदाखेरि तपाईँले बहिनीलाई चाहिँ पुनः फेरि उता पुर्याउन जानुभयो।
हजुर त्यति
कस्तो थियो ठाउँहरू, कुन कुन ठाउँमा बस्नुहुन्थ्यो लालमाया त्यति बेला शिवेन्द्र केसी, लोधिया प्रहरी चौकीका असाइ शिवेन्द्र केसीसँग
हजुर हजुर, यो दुम्केबास भन्ने ठाउँमा नगर परासी जिल्ला दुम्केबास भन्ने ठाउँमा चाहिँ उहाँको चाहिँ कार्यरत गर्नुहुन्थ्यो उहाँको चौकीमा।
ठाउँमा चाहिँ बस्नुहुन्थ्यो? अनुरोध गरिदिनुहोस् न तपाईँको चेली लालमाया होइन, लालमायालाई तपाईँहरूसँग जोडिनको लागि के भन्न चाहनुहुन्छ, आफ्नो मनका कुरा राखिदिनु न लालमायालाई।
हजुर हजुर, अब धेरै समय भयो, यत्रो समयसम्म पनि अब हामीले खोज तलास गऱ्यौँ। धेरै चाहिँ अब पत्रकार सूचनामूलक हरेक अब यो स्रोत साधनबाट अब कुनै चौकीबाट एउटा होलियाको यो के अरे उयो माध्यमबाट पनि हामीले कदम चलाएर धेरै खोज्ने प्रयास गऱ्यौँ, सम्पर्कमा ल्याउने आउने प्रयास गऱ्यौँ। तापनि हामीले सम्पर्कमा अहिलेसम्म पनि अब हामीले भेट्नु भएको छैन, आएको छैन है। यो सम्पर्कमा जसरी भए पनि हामीलाई सम्झेर दाजुहरू फल्ना ठाउँ छ, दानाबारी शुक्रबारे बजारमा छ भनेर चाहिँ अब सम्झेर जसरी भए पनि अब यो युट्युब च्यानल हेरेर सर्च गरेर हेरेर चाहिँ हामीलाई सम्पर्कमा जसरी भए पनि अहिलेदेखि चाहिँ हामीलाई धेरै खुसी हामी रहनेछौँ। हामी धेरै खुसी हुन्छ, हामी मुरी मुरी हामीलाई धेरै खुसी लाग्छ। धन्यवाद।
तपाईँहरू खुसी हुनुहुन्थ्यो होइन, सम्पर्कमा आओस् भन्न चाहनुहुन्छ।
हजुर
आमा नमस्ते, तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
नमस्ते,
आमा
मेरो नाम पदमाया श्रेष्ठ,
लालमाया श्रेष्ठ चाहिँ तपाईँको को हुनुहुन्छ आमा?
माइली नन्द
तपाईँको नन्द र लोधिया प्रहरी चौकीका चाहिँ असाइ शिवेन्द्र केसीको चाहिँ आजभन्दा 29 वर्ष अगाडि विवाह भएछ। हामी यो लोधिया प्रहरी चौकीको प्राङ्गणमा छौँ। हराइराख्नु भएको रहेछ तपाईँको चाहिँ नन्द होइन, भनिदिनु न दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको चाहिँ माइतीसँग तपाईँहरूसँग यहाँ आएर जोडिनको लागि आफ्नो अनुरोध गरिदिनु न लालमायालाई।
हो।
1.5 वर्ष अगाडि आएर मसँग बस्नुभएको थियो। बस्दै लाँदाखेरि उहाँसँग प्रेम जोडिएछ। जोडिएको कारणमा मैले बुवाले कराउनुहुन्छ होला भनेर मैले दाजुलाई पुर्याउनु पनि पठाएँ। पुर्याउनु पठाउँदा राति म सुत्नु माथि नानीहरू लिएर चढेको बेला गएर ज्वाइँले भन्नुभयो, दिदी दिदी दोकान ढोका खोल्नु न भनेर भन्नुभयो। ढोका खोल्ने, ढोका खोल्दा अनि माथि चढ्नुभयो गएर म जहाँ बसेको थिएँ त्यहीँ गएर वहीँ बस्नुभयो त्यही शिवेन्द्र केसी ज्वाइँ मानेले। अनि त्यहाँबाट उहाँसँग मेरो प्रेम गाँसिएको छ, म दिदी म छोड्नु सक्दिनँ, जे गरेर हुन्छ दाजुलाई म बोलाएर ल्याइदिनु भनिदिनु भनेर फोन गर्नु लाउनु भयो। तर मैले फोन त्यति बेला फोन थिएन, फोन गरिनँ। पछि आएपछि मैले भनेपछि अनि फेरि कसो गरेर बहिनी आउनुभयो। बहिनी आएपछि लिएरै जानुभयो। लिएर गएर अलि भएर अब यतै लुकाउनु भयो कि कहीँ भाग्नुभयो कि। पछि अनि हाम्रो आउजाउ भयो। तल घरमा त त्यति जानु पनि भएन, तल काँडाजुङ्गी बस्नुहुन्थ्यो बुवाहरू। अनि त्यसो गर्दै बस्दा बस्दै बस्दा त्यसरी 1-1.5 साल यहीँ चौकीमा बस्नुभयो। अनि 1-1.5 साल बसेर सिसौहरू रोपेर हरियाली बनाएर पछि छोडेर जानुभयो। यहीँ खोल्सामा काठ काट्नुहुन्थ्यो। काठ काट्दा पनि अब ज्वाइँ जेठोको राम्रै थियो। त्यहाँबाट पछि त्यत्तिकै त्यत्तिकै भएर अब उनीहरूको के भयो भएर निस्केर हिँड्नुभयो। अनि जाँदाखेरि पर मन्दिरबाट ज्वाइँ जेठोको बोलेर छुट्टा नाम भयो। अनि त्यहाँदेखि हो पछि कति न एक साल हो न 6 महिनापछि एक साल बहिनी आउनुभयो। बहिनी आएर अनि बहिनीसँग एक दिन दुई दिन कति सँगै बस्यौँ होला। त्यहाँबाट फेरि भाइ पुर्याउनु जानुभयो। भाइ पुर्याएर अनि आउँदाखेरि अब त्यहाँदेखि पछि अनि फोन आएको थियो, चिठी आएको थियो। पहिला नानीको फोटो र चिठी आएको थियो। अनि त्यहाँ त्यो नम्बर पनि हालेर पठाउनु भएको थियो। त्यो नम्बरमा फोन गरियो, फोन गर्दाखेरि भएन। अनि पछि फेरि बहिनीले नै फोन गर्नुभयो। फोन गरेपछि अनि बहिनीसँग फोन गरेर बोल्यौँ। अनि यो नम्बरमा भाउजू फोन गर्नु, म भेट्न सक्छु, मलाई बोलाइदिनुहुन्छ, उहाँहरूसँग म नजिक छु भनेर भन्नुभयो। अनि त्यसो गरी बोलाउनु पठाउँदा 2-2.5 घन्टाको टाढो बाटो छ, म भोलि मात्रै हुन्छ भनेर भने। मैले बोलाउनु पठाउँदाखेरि 45 रुपियाँ मिनट लाग्थ्यो। अनि बोलाउनु पठाएँ, मैले बोलाउनु पठाएँ भोलि मात्रै, भोलि 2-2:30 बजी 3 बजीतिर मात्रै आउनु भनेर फोनमा सम्पर्क हुनु भन्नु भन्दाखेरि अनि त्यहाँ त्यसरी गएँ। जाँदा बोलाउनु पठाएको आउनु भएन उहाँ, अब कति कारणले आउनु भएन भने। त्यहाँदेखि पछि अनि त्यत्तिकै त्यत्तिकै अब भेट भएन भएन भएन। अनि पछि एकचोटि के भनेर खबर गर्नु कि न फोन गर्नुभयो, भाउजू नानीहरूले एकदम मामा, हाम्रो मामा घर कस्तो छ, मावली कहाँ हुनुहुन्छ, के छ, हामीलाई पुर्याइदिनु भनेर कस्तो हत्ते गर्दै हुनुहुन्छ। हत्ते गर्दैछ नानीहरूले पनि जसरी यसो साल दसैँमा आउँछु भाउजू भन्नुभयो। त्यहाँदेखि सम्पर्क छैन अहिलेसम्म।
दर्शकबिन, हामी अहिले लोधिया प्रहरी चौकीको यो प्राङ्गणमा छौँ। लालमाया दिदीले यति बेला यो भिडियो हेरिराख्नु भएको छ भने लालमाया दिदी छिटोभन्दा छिटो तपाईँ आइदिनु होला। तपाईँले चाहिँ यो लोधिया प्रहरी चौकीका एकजना असाई शिवेन्द्र केसी सरसँग, असाई साहबसँग विवाह गरेर जानुभएको रहेछ 29 वर्ष अगाडि। आज हामी तपाईँको यो चाहिँ परिवारको पीडा तपाईँहरूमाझ हामीले राखिराख्दाखेरि हामीलाई पनि धेरै मन रोएको छ। लालमाया दिदी, तपाईँ 29 वर्ष अगाडि चाहिँ लोधिया प्रहरी चौकीका असाई साहब शिवेन्द्र केसीसँग विवाह गरेर जानुभएको रहेछ। उहाँ तपाईँको आफ्नै दाईको श्रीमती भाउजूसँग गरेको अति नै पीडादायी कुराकानी हामीले राखिरहेका छौँ। कृपया आमासँग भेट गरिदिनु होला। 73 वर्षीय आमा हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, परिवार हुनुहुन्छ, आएर साथ दिनुहोला। धेरै मन रोएको छ तपाईँको आफ्नो आफन्तीको, माया गरिदिनु होला, भेटघाट गरिदिनु होला। लालमाया दिदी 29 वर्ष अगाडि विवाह गरेर तपाईँको जानुभएछ। यो परिवारलाई माया नमारिदिनु होला। अहिले कोरोनाको समय पनि छ, तपाईँ यति बेला सेफ हुनुहुन्छ भने पक्कै पनि गाउँमा हुनुहुन्छ, पक्कै पनि कुनै ठाउँमा हुनुहुन्छ, नवलपरासीको कुनै ठाउँमा हुनुहुन्छ, आइदिनु होला र परिवारसँग जोइन भइदिनु होला। आएर एकताल भेटघाट गरिदिनु होला माइतीसँग।
नमस्ते, मेरो उमा श्रेष्ठ,
तपाईँको नाम भन्नु न दर्शकहरूलाई। तपाईँ चाहिँ लालमाया श्रेष्ठको को हुनुहुन्छ?
म भदैनी बुहारी।
29 वर्ष अगाडिबाट चाहिँ तपाईँको चाहिँ फुपू चाहिँ हराइराख्नु भएको रहेछ नि, भनिदिनु न, घरसम्म आउनको लागि आफ्नो कुरा राखिदिनुहोस् न।
हामी त पछि आएको हो, हामीलाई त थाहा छैन, देखेको पनि छैन कस्तो हुनुहुन्छ भनेर, हामी त देख्दा पनि चिन्दैनौँ। तर पनि अब हामीलाई चाहिँ भेट्न पाए हुन्थ्यो। अब एकचोटि होइन, एकचोटि होइन, धेरैचोटि सम्बन्ध जोड्न पाए हुन्थ्यो निनीसँग भन्ने धारणा छ।
निनीले तपाईँहरूलाई बिचमा अहिलेसम्म सम्पर्क गरिराख्नु भएको रहेनछ होइन?
छैन हजुर, छैन।
हामी जोडिन्छौँ यता तपाईँको लालमाया दिदीको आफन्तै हुनुहुन्छ। नमस्ते, तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
नमस्ते, मेरो जानुका श्रेष्ठ,
लालमाया श्रेष्ठको चाहिँ तपाईँको हुनुहुन्छ?
भदैनी बुहारी।
तपाईँको फुपू 29 वर्ष अगाडि हराउनु भएछ। यो लोधिया प्रहरी चौकीका चाहिँ असी साहब शिवेन्द्र केसीसँग विवाह गरेर जानुभएछ होइन? तपाईँले कति समय पश्चात थाहा पाउनुभयो तपाईँको फुपू पनि माइली फुपू पनि हुनुहुन्छ है भनेर घरमा आउनुभएको छैन भन्ने कुरा चाहिँ?
हामी त बिहे गरेर पछि आएको, हुनुहुन्छ अरे भनेर मात्रै थाहा छ, हामीलाई त थाहा नै छैन, देखेको पनि छैनौँ।
यति बेला तपाईँको निनीले अनि तपाईँको निनीको छोराछोरीले पनि तपाईँ हामी गरेको अत्यन्तै यो दुःखद कुराकानी हेरिराख्नु भएको होला। भनिदिनुहोस् न, घरसम्म तपाईँको फ्यामिलीसँग जोडिनको लागि आफ्नो कुरा राखिदिनु न क्यामेरामा हेरेर थोरै।
निनी जहाँ भए पनि जसरी भए पनि आउनुभयो भने हामी खुसी हुन्छौँ। अब होइन, निनीको छोराछोरी पनि अब हामीले त अहिलेसम्म देखेको छैनौँ। जहाँ भए पनि जसरी भए पनि अब भेट नभए पनि उहाँहरूले हेरिरहनु भएको होला। यसो फोन सोन गर्दा पनि होइन, पछि अब अहिले त यस्तो लकडाउन छ, पछि भेटघाट हुन्थ्यो, यसो अहिले भनेको फोनमा कुराकानी भइरहन्थ्यो। जहाँ भए पनि जसरी भए पनि यसो फोन कन्ट्याक्ट मात्रै भए पछि त भेट भइहाल्थ्यो नि भन्ने धारणा छ हाम्रो।
नि नमस्ते, हजुरको शुभ नाम भन्नु न दर्शकहरूलाई।
नमस्ते। मेरो रिता श्रेष्ठ,
तपाईँ चाहिँ 29 वर्षसम्म हराउनु भयो कि लालमाया श्रेष्ठको को हुनुहुन्छ?
म बदैनी।
भदैनी हुनुहुन्छ। तपाईँको फुपू चाहिँ त्यसरी हराउनु भएछ होइन? तपाईँको फुपू हराएको तपाईँले चाहिँ कति समय पश्चात बुबा आमाले भन्नुभयो हराउनु भयो, फुपू आउनुभएको छैन अहिलेसम्म भनेर थाहा पाउनुभयो?
होइन, मलाई त सुरुदेखि नै थाहा थियो, यहीँ बस्नुभएको थियो हाम्रो नि। अनि त्यहाँदेखि यहाँ चौकी थियो, चौकीको अध्यक्ष साहबसँग जानुभएको। अनि यहाँबाट सर भएर जाँदा म सानै थिएँ, मलाई पनि अलिअलि थाहा छ।
सानोमा कति वर्षको हुनुहुन्थ्यो तपाईँ चाहिँ?
म 13-14 वर्षको थिएँ होला नि जाँदा।
अनि निनीले विवाह गरेर जानुभएछ यो लोधिया प्रहरी चौकीका असाई साहब शिवेन्द्र केसीसँग। त्यति बेला तपाईँहरूलाई के भन्नुभयो, बहिनी म विवाह गरेर गएँ पछि आउँछु है घरमा भनेर त्यस्तो कुराहरू गर्नुभयो कि भएन?
सर भएर अब यहाँबाट गएको, भोलि पछि म आउँछु तिमीहरूलाई भेट्नु भन्नुभयो मलाई चाहिँ।
बिचमा तपाईँहरूलाई फोन गर्नु भएन निनीले? दर्शकबिन, हामी आज 29 वर्षसम्म हराएकी एकजना चेली लालमाया श्रेष्ठको यो दुःखद खबर हामी इलामको माई नगरपालिका साबिक दानाबारी गाविस वडा नम्बर 3 शुक्रबारे बजार यो लोधिया प्रहरी चौकीको प्राङ्गणबाट उठाइरहेका छौँ। पक्कै पनि लालमाया दिदीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको परिवारसँग जोडिनुहोला। तपाईँको 73 वर्षकी लट्ठी टेकेर बसिरहेकी आमा पनि हुनुहुन्छ, तपाईँको माइतीहरू हुनुहुन्छ, भदैनीहरू हुनुहुन्छ, भदाहरू हुनुहुन्छ, जोडिनुहोला, आइदिनु होला होइन? हामी यही भन्न चाहन्छौँ। लालमाया दिदीका छोराछोरी होलान्, भान्जाहरू होलान्, भान्जीहरू होलान्, भान्जा भान्जी भए यो भिडियोको स्क्रिनमा हामीले तपाईँको मामाहरूको, माइजूहरूको, आफन्तहरूको फोन नम्बरहरू प्रशस्ति छोडिदिएका छौँ। यो फोनमा फोन गरेर आइदिनु होला, सम्पर्क गरिदिनु होला। अब हामी जोडिन्छौँ 29 वर्षसम्म लोधिया प्रहरी चौकीका असाई साहब शिवेन्द्र केसीसँग विवाह गरेर गएकी लालमाया श्रेष्ठको भदासँग हामी जोडिन्छौँ। नमस्ते, तपाईँको शुभ नाम भन्नु दर्शकहरूलाई।
नमस्ते, यादव श्रेष्ठ।
तपाईँको फुपू 29 वर्ष अगाडिसम्म चाहिँ विवाह गरेर चाहिँ असाई साहब लोधिया प्रहरी चौकीका असाई शिवेन्द्र केसीसँग विवाह गरेर जानुभएछ। 29 वर्षसम्म चाहिँ सम्पर्क भएको रहेनछ भनिदिनु ल, निनीलाई घरसम्म आउनको लागि आफ्नो कुरा राखिदिनुहोस् न।
अब यत्रो समयसम्म सम्पर्कविहीन हुनुभयो होइन। अब अहिले पनि अब हाम्रो सम्पर्क नम्बर यो युट्युब च्यानल मार्फत छोडिदिएका छौँ, त्यो नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ चाहिँ कत्रो हुनुहुन्थ्यो निनीले विवाह गर्दाखेरि?
म 5-6 वर्षको थिएँ होला।
सानै हुनुहुन्थ्यो है। त्यति बेला निनीले तपाईँलाई प्रश्न चिन्नुहुन्थ्यो, के भनेर चिन्नुहुन्थ्यो निनीले तपाईँलाई? आफ्नो नाम हुन्छ नि घरमा बोलाउने नाम, त्यति बेला निनीले के भन्यो?
ठुलो भाइ नै भन्नुहुन्छ होला।
ठुलो भाइ भन्नुहुन्थ्यो त्यति बेला सानोमा। अनि निनीले तपाईँ हामी गरेको यो कुराकानी हेर्दै हुनुहुन्छ तपाईँको फ्यामिलीसँग होइन, हेर्दै हुनुहुन्छ भने तपाईँको निनीको श्रीमानले पनि पक्कै हेर्दै हुनुहुन्छ। नवलपरासी कुनै एउटा सहरको, कुनै एउटा गाउँको, कुनै एउटा घरबाट हेरिराख्नु भएको छ तपाईँ हामी बोलेको होइन। बिचमा चिठी चपेटा एकपटक भएछ, एकपटक भए पश्चात चाहिँ अहिलेसम्म उहाँसँग फोन सम्पर्क छैन है।
छैन।
फेसबुक उनी तपाईँहरूको एड भएको छैन अहिलेसम्म निनीको।
छैन, छैन,
अनि भान्जा भान्जीहरू होलान् निनीको होइन, उहाँहरूसँग पनि तपाईँहरूको कुनै कन्ट्र्याक्ट भएको छैन।
छैन।
के भन्न चाहनुहुन्छ त यसरी हराउनु भएको छ 29 वर्षसम्म तपाईँको निनी होइन, तपाईँहरूसँग सम्पर्कमा आउनको लागि अझै थप आफ्नो कुरा राखिदिनुहोस् न।
त्यही त, अब हाम्रो यो नम्बरहरू यहाँ युट्युब च्यानलमा छोडिदिएका छौँ, त्यो नम्बरमा सम्पर्क गरेर सम्पर्क गरिदिनु होला। सम्पर्क।
नमस्ते, तपाईँ चाहिँ 29 वर्षसम्म हराएकी लालमाया श्रेष्ठको को पर्नुहुन्छ?
बहिनीको छोरी।
बहिनीको छोरी। तपाईँको नाम दर्शकलाई भन्नुहोस् त।
मेरो नाम रन्जु श्रेष्ठ।
तपाईँको चाहिँ ठुली आमा त्यसरी हराउनु भएछ 29 वर्षसम्म, तपाईँले चाहिँ कुन समयमा थाहा पाउनुभयो कि हाम्रो ठुली आमा पनि हराउनु भयो, माइली ठुली आमा भन्ने कुरा चाहिँ?
बुद्धि आएदेखि नै सुन्न त सुनेको, सानै थियौँ, हामीलाई त केही थाहा छैन, देखेको पनि छुइनौँ। अब जहाँ भए पनि अब हेरिराख्नु भएको होला हामी सबैजनालाई, हाम्रो कुराहरू सुनेर हाम्रो सम्पर्कमा आइदिनुहोस् जहाँ भए पनि। हामी त देखेको पनि छैनौँ। त के।
तपाईँ चाहिँ लालमाया श्रेष्ठको कुन भाउजू हुनुहुन्छ?
माइली भाउजू।
तपाईँको नन्द 29 वर्ष अगाडि चाहिँ यो लोदिया प्रहरी चौकीका असाइ शिवेन्द्र केसीसँग विवाह गरेर जानुभएछ। अहिलेसम्म तपाईँहरूको सम्पर्कमा हुनुहुन्न रहेछ होइन? पहिला तपाईँ विवाह गरेर आउँदाखेरि लालमा पनि घरमै हुनुहुन्थ्यो?
थाहा छैन मलाई त, म त दोस्रो भाउजू हो कि, मलाई केही थाहा छैन।
ए, तपाईँ चाहिँ पछाडि विवाह गर्नुभएको, भर्खर विवाह गर्नुभएको।
12 वर्ष हुँदैछ।
मेरो माइली नन्द थाहा छ भन्ने कुरा चाहिँ छ भन्ने चाहिँ थाहा छ हजुरलाई?
दाइले चाहिँ कुरा गरिबस्नुहुन्थ्यो।
ए, यसरी हाम्रो चेली हरायो, सम्पर्कमा आउनुभएको छैन भन्ने कुरा है। नवलपरासीको भैरव भन्ने ठाउँमा सरुवा भएर जानुभएको थियो, त्यतै बस्नुहुन्थ्यो भन्ने कुरा चाहिँ पछाडि थाहा पाउनुभयो। अन्त्यमा हामी आएका छौँ, भन्नु न दर्शकहरूलाई आफ्नो कुरा राखिदिनुहोस् कि तपाईँको नन्द पनि तपाईँहरूसँग आएर जोडिउन्, तपाईँहरूको यो फ्यामिलीहरूसँग आएर।
हुन्छ, दाइले जहिले कुरा गर्नुहुन्थ्यो कि हराएको छ एकजना भाउजू ए बहिनी भनेर जहिले कुरा गर्नुहुन्थ्यो होइन। जहाँ भए पनि आइदिनु होला, तपाईँले हेरिराख्नु भएको छ होला।
माई नगरपालिका वार्ड नम्बर 3 साबिक दानाबारी गाविस वार्ड नम्बर 3 शुक्रबारे बजार यो लोदिया प्रहरी चौकीको प्राङ्गणबाट हामीले यो दुःखद खबर उठाइरहेका छौँ कि एउटा चाहिँ 73 वर्षीय आमा को छोरी 29 वर्ष भएछ माइली छोरी लालमा श्रेष्ठ हराएकी यो लोदिया प्रहरी चौकीका असाइ शिवेन्द्र केसीसँग विवाह गरेर गएको र प्रहरी चौकी उदी उजुरी गर्दा पनि निवेदन गर्दा पनि लालमा श्रेष्ठ अहिलेसम्म सम्पर्कमा नआएकी कारण आज हामीसँग उहाँको सम्पूर्ण फ्यामिली हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनसँग जोडिनु भएको छ। लालमा दिदी, तपाईँ नवलपरासीको गाउँबाट अथवा तपाईँको पुर्ख्यौली ठाउँ कुनै जिल्लाबाट हामीलाई हेरेर साथ दिइराख्नु भएको छ भने, यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको यो वृद्ध आमालाई सम्झेर आउनुहोला। आमाले लठी टेक्दै टेक्दै पुनः फेरि हामीसँग अन्तिम पटक आउनुभएको छ, छोरी मेरो घरसम्म आइज भनेर आफ्नो कुरा राख्नको लागि। अनि यति बेला लालमा दिदीले पहिलो तपाईँ हामीसँग गरेको पहिलो कुराकानीको भिडियो पक्कै पनि हेरिसक्नुभयो होला होइन?
हजुर,
अन्तिममा पुनः फेरि आमा तपाईँको छोरी माइली छोरी लालमालाई घर आउनको लागि के भन्न चाहनुहुन्छ आमा? भनिदिनुहोस्, आफ्नो कुरा राखिदिनुहोस् त आमा।
मन जाने बेला बाबु माइली जसरी भए पनि आउनु, भेटघाट गर्नु सबैसँग, चेली माइतीहरू दाजु भाउजू बहिनीहरूसँग, आमासँग, बुवा नभए आमासँग भेट हुन्छ। जसरी आउने नानी जसरी सम्पर्कमा आउनु, भेट गर्नु।
लोदिया प्रहरी चौकीका असाइ शिवेन्द्र केसीसँग 29 वर्ष अगाडि विवाह गरेर गएकी 29 वर्षसम्म हराएकी रनमाया श्रेष्ठकी माइली छोरी लालमाया श्रेष्ठ दिदीको यो अत्यन्तै दुःखद समाचार हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट हामीले उठाइरहेका थियौँ। दिदी पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ नि, तपाईँको आमासँग सम्पर्क गरिदिनु होला, तपाईँको माइतीहरूसँग सम्पर्क गरिदिनु होला र आइदिनु होला, एकताल इलामको दानाबारी गाविसमा आइदिनु होला र तपाईँको माइती घर आइदिनु होला। लालमाया दिदीको आफन्त आफ्नो छोराछोरीले हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोमा रहेको फोनमा फोन गरिदिनु होला। तपाईँको मामाको फोन नम्बर हो, तपाईँको माइजूको फोन नम्बर हो, तपाईँको फुपूहरूको फोन नम्बर हो, तपाईँको बजैको फोन नम्बर हो, तपाईँले सम्पर्क गर्नुहोला र तपाईँले सम्पर्कमा आइदिनु होला, एकपटक आइदिनु होला भन्दै अत्यन्तै यो दुःखद कुराकानी हामीले इलामको माई नगरपालिका, हाल माई नगरपालिका साबिक दानाबारी गाविस वार्ड नम्बर 3 शुक्रबारे बजार यो चौकीको प्राङ्गणबाट उठाइरहेका थियौँ, लोदिया प्रहरी चौकीको। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो र लालमा दिदीलाई सम्पर्कमा आइदिनु होला भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।